तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। पूर्व दिशामा भएका अनन्त चक्रवाला अनन्त सत्वाहरू भैर भाव सदा दूर रहून्, मानसिक दुःख दूर रहून्, कायिक दुःख दूर रहून्, सुखी शान्ति शीतल मन रहून्। पश्चिम दिशामा भएका अनन्त चक्रवाला अनन्त सत्वाहरू भैर भाव सदा दूर रहून्, मानसिक दुःख दूर रहून्, कायिक दुःख दूर रहून्, सुखी शान्ति शीतल मन रहून्। उत्तर दिशामा भएका अनन्त चक्रवाला अनन्त सत्वाहरू भैर भाव सदा दूर रहून्, मानसिक दुःख दूर रहून्, कायिक दुःख दूर रहून्, सुखी शान्ति शीतल मन रहून्। दक्षिण दिशामा भएका अनन्त चक्रवाला अनन्त सत्वाहरू भैर भाव सदा दूर रहून्, मानसिक दुःख दूर रहून्, कायिक दुःख दूर रहून्, सुखी शान्ति शीतल मन रहून्। पूर्वानुदिशामा भएका अनन्त चक्रवाला अनन्त सत्वाहरू भैर भाव सदा दूर रहून्, मानसिक दुःख दूर रहून्, कायिक दुःख दूर रहून्, सुखी शान्ति शीतल मन रहून्। पश्चिम अनुदिशामा भएका अनन्त चक्रवाला अनन्त सत्वाहरू भैर भाव सदा दूर रहून्, मानसिक दुःख दूर रहून्, कायिक दुःख दूर रहून्, सुखी शान्ति शीतल मन रहून्। उत्तर अनुदिशामा भएका अनन्त चक्रवाला अनन्त सत्वाहरू भैर भाव सदा दूर रहून्, मानसिक दुःख दूर रहून्, कायिक दुःख दूर रहून्, सुखी शान्ति शीतल मन रहून्। दक्षिण अनुदिशामा भएका अनन्त चक्रवाला अनन्त सत्वाहरू भय र भाव सदा दूर रहून्, मानसिक दुःख दूर रहून्, कायिक दुःख दूर रहून्, सुखी शान्ति शीतल मन रहून्। तल्ला दिशामा भएका अपायका अनन्त चक्रवाला अनन्त सत्वाहरू भय र भाव सदा दूर रहून्, मानसिक दुःख दूर रहून्, कायिक दुःख दूर रहून्, सुखी शान्ति शीतल मन रहून्। माथिल्ला दिशामा भएका वरिपरि अनन्त चक्रवाला अनन्त सत्वाहरू भय र भाव सदा दूर रहून्, मानसिक दुःख दूर रहून्, कायिक दुःख दूर रहून्, सुखी शान्ति शीतल मन रहून्। एक अर्कालाई छकाउन दूर भइरहून्, एक अर्कालाई अपहेलन गर्न दूर भइरहून्, दुःख दिन अर्कालाई दूर भइरहून्। साधु साधु साधु। आज धर्मदेशना गर्दै आएको कति दिन भयो? 4 दिन भयो कि भएन? दिन चाहिँ एक दिन एक दिन बढ्दै आएको छ कि घट्दै गएको छ? घट्दै गएको छ। आफ्नो आयु पनि बढ्दै आएको छ कि घट्दै गएको छ? क्षणिक क्षणिकमा घटिरहेको छ कि छैन? छ भन्ने कुरा थाहा भएर पनि आचरण गर्नको लागि मन लाग्छ त? लाग्दैन। दुःख छ कि छैन? दुःख छ। हो त्यो कारणले गर्दा चाहिँ आज तपाईहरूलाई चाहिँ के देशनाले उपकार गर्ने त भन्दाखेरि सही शरण, सही शरण, शील विशुद्धि, काम राग, आज चाहिँ सही शरण। सही शरणलाई त आजै गरेर भ्याइन्न होला, भोलि पनि लाग्छ जस्तो छ। किन भन्दाखेरि संसारका व्यक्ति प्राणीहरूले चाहिँ सही शरणलाई नजान्दाखेरि धेरै शरणमा पुग्न थालिसकेका छन्। तर वास्तवमा सही शरण के हो भन्ने कुरा चाहिँ व्यक्तिहरूलाई खास थाहा छ त भन्दा थाहा छैन। थाहा नभएको चाहिँ किन हो त भन्दाखेरि चाहिँ यो अविद्या भन्ने छ कि छैन? त्यही भएर पालीमा के भन्छ? अविद्या पुबङ्गमो धम्मो सबानी अकुशलानी समापेत्वानी। अविद्या चाहिँ पुबङ्गमो अग्र भयो भने सबानी सबै प्रकारका अकुशलानी अकुशलहरू चाहिँ समापेत्वानी फैलेर आउँदछ। अविद्या चाहिँ पूर्व भयो भने सम्पूर्ण प्रकारका अकुशलहरू चाहिँ फैलेर आउँदछ, झाँगिन पुग्छ। अब झाँगेको देख्नुभएछ? दुबो झाँगेको देख्नुभएछ? हो त्यस्तै तरिकाले अविद्या पूर्व भयो भने सम्पूर्ण प्रकारका अकुशलहरू के भएर आउँछन् त भन्दाखेरि झाँगेर आउँछन् कि आउँदैनन्? हो त त्यही भएर चाहिँ अविद्या पचया सङ्खार, अविद्याको कारणले गर्दाखेरि अविद्याले चाहिँ सङ्खारालाई जन्म दिएको होइन है। अविद्याले सङ्खारालाई जन्म दिएको हो त? त्यसो भए के हो त? अविद्या छ भने सङ्खारा भनेको छ, अविद्या छैन भने सङ्खारा भनेको पनि हो। त्यसरी जान्न पर्दछ। नभए चाहिँ अविद्याले चाहिँ सङ्खारालाई जन्म दिएको भने जस्तो हुन पुग्छ नि त। अविद्या चाहिँ कारण हो, सङ्खारा चाहिँ कार्य।
पटिच्च समुपादमा सम्मा सम्बुद्ध भगवानले देशना गर्दा चाहिँ कारण कार्य भनेर दुईटालाई मात्रै बताउनु भएको छ। पठानमा चाहिँ त्यसरी होइन। पठानमा चाहिँ कसरी बताउनु भएको छ त भन्दाखेरि सम्मा सम्बुद्ध भगवानले कारण कार्य, कार्यको शक्ति। शक्ति भनेको कुरा चाहिँ हामीले अरूलाई भन्छौँ, तर वास्तवमा त्यस्तो होइन। यहाँ मैले भन्न खोजेको शक्ति चाहिँ धर्मको विषय हो, कुनै बाहिरका शक्तिहरूलाई भनेको चाहिँ होइन। त्यही भएर पठानमा चाहिँ कारण कार्य र कार्यको शक्ति, अचाउ अचो अचो ये टाटी भनेर चाहिँ त्यसरी चाहिँ पठानमा देखाइएको छ। पटिच्च समुपादमा चाहिँ दुईटा मात्रै देखाइएको छ, कारण र कार्य। कारण र कार्यमा पनि नै त्यसलाई पनि राम्रो प्रकारले छुट्याएर जान्ने नभनेको पनि अभिज्ञा नै होइन त। अरू विषय आमा नजानेको, बाउ नजानेको, भाइ नचिनेको, बहिनी नचिनेको, सानीमा नचिनेको, ठुली आमा नचिनेको इत्यादि तिनलाई भन्न खोजेको होइन। सही जान्न पर्ने कुरालाई नजानिएको केले चाहिँ छोपेर राखेको छ त भन्दाखेरि अविद्या। त्यही भएर अविद्या पुबङ्गमो, अविद्या चाहिँ अग्र भयो भने सबानी अकुशलानी, सम्पूर्ण प्रकारका अकुशलहरू चाहिँ के भएर आउँछन् त भन्दाखेरि बढेर आउँछन्, झाँगिएर आउँछन्। अनि अर्को चाहिँ सम्मा सम्बुद्ध भगवानले फेरि के भन्नुहुन्छ त भन्दाखेरि भगवानले देशना गर्दाखेरि नि कहिल्यै छोडेर गर्नुहुन्न, फेरि अर्को भन्नुहुन्छ विद्या पुबङ्गमो धम्मो सबानी कुशलानी समापेत्वानी। विद्या विद्याचार्य सत्य धर्म पटिच्च समुपादलाई जान्ने विद्या चाहिँ पुबङ्गमो अग्र भयो भने सबानी सम्पूर्ण प्रकारका कुशलानी कुशलहरू चाहिँ समापेत्वानी भएर आउँदछन्। विद्या चाहिँ जब चार आर्य सत्य धर्मलाई जान्ने विद्या, पटिच्च समुपादलाई पटिच्च समुपाद हो भनेर जान्ने विद्या, सही मार्गलाई सही मार्ग हो भनेर जान्ने विद्या चाहिँ पुबङ्गम हो, अग्र भयो भने सबानी कुशलानी सम्पूर्ण प्रकारका कुशलहरू चाहिँ रे समापेत्वानी के भएर आउँछन् भन्दाखेरि फैलेर झाँगिएर आउँछन्। कुशल झाँगिएर आएको राम्रो कि अकुशल झाँगिएको राम्रो हो? कुशल झाँगिएर आएको राम्रो होइन त। आज तपाईँ हाम्रो यसरी दुःख संसार चक्रमा घुमिराख्न परेको कारण पनि सही कारण कार्यलाई सही तरिकाले नजानेर, दुःखलाई दुःख भनेर नजानेर, दुःखको कारण भएको समुदय सत्यलाई दुःखको कारण भएको भनेर नजानेर, अनि दुःख निरोध हुने निरोध सत्यलाई निरोध सत्य हो भनेर नजान्ने, अनि मार्ग सत्यलाई मार्ग सत्य भनेर नजानेको कारणले गर्दा आज तपाईँ हाम्रोहरू संसार दुःख चक्रमा घुमिराख्न परेको छ कि छैन? हो, यति जान्दैन हो भनेको त आचरण गर्ने इच्छा हुन्छ नि, होइन त? नजानेर आचरण गर्ने इच्छा नभएर धेरै शरण लिन पुगिन्छ कि पुगिँदैन? हो त पुगिन्छ। यो चाहिँ उजेले पनि म भन्तेले पनि धेरै ठाउँमा नै देशना गर्छु, किन भन्दा जान्न जरुरत छ। जान्न जरुरत भएको कारणले गर्दाखेरि देशना नगरिकन हुँदैन। कोही जग्गा सुन्नुभयो भने कुनै जग्गामा सुन्न पाउनुहुन्न। अब चाहिँ यो अन्तिम भनौँ न, अब किन भन्दाखेरि भिडियो पनि खिचेका छन्, टेप पनि निकाल्छन्, निकालिसकेपछि चाहिँ नसुनेका व्यक्तिहरूले पनि फेरि सुन्न पाउनुहुन्छ। यहाँका उपासक उपासिकाहरूलाई मात्रै भनेर देशना गरेको पनि होइन, सुन्न नपाउने उपासक उपासिकाहरू धेरै हुनुहुन्छ, उहाँहरूले पनि सुन्न सकुन् भन्ने भावनाले देशना गरिएको हो। त्यही भएर अकुशल फैलेर आउने चाहिँ के को कारणले फैलेर आउँछ? अविद्याको कारणले फैलेर आउँछ कि आउँदैन? कुशलहरू चाहिँ के को कारणले फैलेर आउँछ? विद्या चार आर्य सत्य धर्मलाई जाने, छर्लङ्ग गरेर जानिएको, कुशल अकुशल भनेर छर्लङ्ग गरेर जानियो भनेपर चाहिँ अनि त्यहाँबाट कुशलहरू फैलेर आउँछ कि आउँदैन? आउँछ। त्यही भएर एउटा सूत्रमा अलिकति लिएर जान पऱ्यो। एउटा सूत्रमा एउटा सूत्र छ, त्यो चाहिँ दीघ निकायमा आउँछ, पसादनीय सूत्र अरे। पसादनीय सूत्र भनेको चाहिँ के हो भन्दा श्रद्धा नभएका व्यक्तिहरूले त्यो सूत्रलाई सुन्ने हो भनेर श्रद्धा बढेर आउँछ अरे। तर सम्मा सम्बुद्ध भगवानको शासनमा चाहिँ श्रद्धा एउटोले मात्रै गरेर हुन्न, ज्ञान लगाउन पर्छ, श्रद्धाले मात्रै हुन्न। हुन्छ त? श्रद्धाले मात्रै हुन्न है। त्यो कुरालाई चाहिँ विशेष अरू अन्य अन्य सम्प्रदाय पनि एउटा श्रद्धाले मात्रै गर्छन्, तर सही बुझेर चाहिँ होइन। सम्मा सम्बुद्ध भगवान्कोमा चाहिँ त्यसरी होइन नि। भगवान्लाई पहिला चिन्ने हो कि धर्मलाई पहिला जान्नुपर्छ? धर्मलाई पहिला जानिसकेपछि बल्ल भगवान्लाई जानिन्छ। त्यो चाहिँ मैले भनेको कुरा होइन, अति रुचि लाग्दो छ सम्मा समुदाय। यो सद्धमो पश्यति सो माम पश्यति पण्डितो। यो पण्डितो अन्धविश्वासलाई टाकटुक हटाइसकिएको सम्मादिठीले सम्पन्न भएको पण्डितले सद्धमो चारार्य सत्य धर्मलाई चाहिँ छर्लङ्ग तरिकाले पश्यति देख्दछ भने सो पण्डितो त्यो अन्धविश्वासलाई हटाइसकिएर सम्मादिठीले सम्पन्न भएको पण्डितले मम भगवानलाई पश्यति देख्न सक्दछ अरे। भन्न खोजेको चाहिँ के हो त भन्दाखेरि नि, यो पण्डित हो भनेको चाहिँ अन्धविश्वासहरूलाई हटाएर सम्मादिठीले सम्पन्न भएको व्यक्तिलाई पण्डित अरे। अन्धविश्वासलाई नहटाएको व्यक्तिलाई चाहिँ पण्डित भन्न सकिँदैन। हो त्यो कारणले यो पण्डित हो जौनो पण्डितले चाहिँ सद्धम हो सत्य धर्मलाई चाहिँ एक एक गरेर यो दुःख सत्य हो, यो समुदय सत्य हो, यो निरोध सत्य हो, यो मार्ग सत्य हो भनेर एक एक गरेर शरीरमा केलाएर देख्छ भने सो पण्डित हो रे। त्यो पण्डित ने त्यो अन्धविश्वासलाई हटाइसकेको पण्डितले चाहिँ म भगवान्लाई पश्यति देख्न सक्दछ। टया मिएम्बीमा फयागो मेना, फया मिएम्बीमा टयागो मेना महौ लो डायलो माठा कुरो बुझ्नुभयो नि। त्यही भएर सम्मा सम्बुद्ध भगवान हुन त सम्पूर्ण सम्प्रदायमा श्रद्धा हो नि, तर सही श्रद्धा चाहिँ चाहियो नि। फेरि सही हो होइन, सम्मा सम्बुद्ध भगवानको शासनमा पनि श्रद्धा त हो चाहिन्छ, तर के लगाउन पर्छ? ज्ञान। भन्दैमा पत्ताउने विश्वास गर्ने होइन सम्मा सम्बुद्ध भगवान्कोमा चाहिँ। त्यसलाई चाहिँ लिएर चाहिँ फेरि आफूले के गर्न सक्नुपर्छ? प्र्याक्टिकल गर्न सक्न पर्दछ कि पर्दैन? हो त भनिएको। त्यो कारणले गर्दाखेरि चाहिँ यो सूत्रलाई सुनिसकेपछि चाहिँ ज्ञान लगाउन सक्ने व्यक्तिलाई मात्रै श्रद्धा बढेर आउँछ भनेको, ज्ञान नलगाउन सक्नेलाई चाहिँ श्रद्धा बढ्दैन, किन बुझ्न अप्ठ्यारो छ नि। अनि त्यसमा चाहिँ कसले चाहिँ सम्मा सम्बुद्ध भगवानहरूका गुणहरूलाई निकालेर नि, गुणहरूलाई निकालेर चाहिँ व्याख्या गर्नुभएको त भन्दाखेरि सारीपुत्र महास्थविर। सारीपुत्र महास्थविर भनेका चाहिँ को हुनुहुन्छ भन्दा सम्मा सम्बुद्ध भगवानका अग्रश्रावक दाहिने हात अग्रश्रावक हुनुहुन्छ। अग्रश्रावकमा चाहिँ र अग्रश्रावक भएन भनेर भगवान भइसकेपछि पछिमा प्रज्ञामा सबभन्दा ठुला चाहिँ को हो भन्दा सारीपुत्र। सारीपुत्र हो कि होइन? हिजो पनि माताको बारेमा भन्दा सारीपुत्रको बारेमा विचित्र भन्तेजीले भनिसक्नुभयो नि। उहाँ सारीपुत्र भन्तेजीले चाहिँ के गर्नुभएको त भन्दा सम्मा सम्बुद्ध भगवानका गुणहरू त उपासक उपासिकाहरूले जान्नुभएका 9 प्रकारका हुन् नि। यहाँ चाहिँ सारीपुत्र भगवानका चाहिँ 9वटा मात्रै गुण चाहिँ छैनन् ल, अनन्त गुण छन्। ती अनन्त गुणहरूलाई तपाईँ हामीले जान्न नसकिएर सारीपुत्रमा स्थविरले चाहिँ के गर्नुहुन्छ त भन्दाखेरि ती 9 गुण बाहेक अझै सम्मा सम्बुद्ध भगवानबाट देखिएका गुणहरू सम्पूर्ण 16 प्रकारका फेरि त्यो सूत्रमा बताउनु भएको छ। तर त्यो सूत्रलाई चाहिँ मैले सम्पूर्ण देशना गर्छु भनेर चाहिँ होइन, त्यसमा चाहिँ मैले एउटा देशना गर्न मन लागेको के भन्दा पहिल्यै सुरु सारीपुत्र महास्थविरले सम्मा सम्बुद्ध भगवानलाई नै के गर्नुहुन्छ त भन्दाखेरि भगवान रे नै कुशल र अकुशल ए दुईटा नै यो चाहिँ कुशल यो अकुशल, कुशल र अकुशललाई रे एक एक गरेर छुटाएर देखाउन सक्ने चाहिँ रे सम्मा सम्बुद्ध भगवान मात्रै हुनुहुन्छ। सम्मा सम्बुद्ध भगवान जस्ता कोही पनि अरूले देखाउन सक्दैनन्। सक्छन् त? कुशल र अकुशललाई एक एक गरेर देखाउन सक्ने चाहिँ सम्मा सम्बुद्ध भगवान मात्रै हुनुहुन्छ रे। अर्को चाहिँ के छ त भन्नुहुन्छ भने उपासक उपासिकाहरूले नसुन्नुभएको कुरा पनि छ। सम्मा सम्बुद्ध भगवानले धम्म सङ्गणी भन्ने पालीमा कुशला धम्मा, अकुशला धम्मा, अव्याकता धम्मा। अव्याकता भनेको तपाईँले सजिलो तरिकाले भन्नुहोस् विपाकलाई भनेको। त्यहाँ तपाईँले विपाक वट्ट इत्यादि भन्नुहुन्छ, हो त विपाकलाई चाहिँ अव्याकत, त्यो कुशल पनि होइन अकुशल पनि होइन, विपाक मात्रै हो। हो त्यसरी जान्नु पर्यो। त्यति भए छलङ्ग भयो नि अव्याकत भनेको के हो भन्दा। अव्याकत भनेको केलाई रे? अकुशल पनि होइन, विपाक केलाई रे? त्यति भएपछि छर्लङ्ग भयो कि भएन? यो चाहिँ कुशल पनि होइन अकुशल पनि होइन भनेर जान्न पर्यो कि परेन?
त्यही भएर सारीपुत्र महास्थविरले के भन्नुहुन्छ त भन्दाखेरि भगवानले यसरी कुशल अकुशल गरेर एक एक गरेर छुट्याउन सक्ने चाहिँ सम्मा सम्बुद्ध भगवान बाहेक रे अरू कोही पनि छैनन्, पहिला पनि थिएनन्, अहिले पनि छैनन्, भविष्यमा पनि हुनेवाला छैनन्, भविष्यमा पनि छैनन्। तर भगवान जस्ता चाहिँ हुनुहुन्छ। हो त भन्न खोजेँ, भगवान जस्ता चाहिँ हुनुहुन्छ कि हुनुहुन्न? किन भन्दाखेरि अब अतीतमा आउँदै हुनुहुन्छ, अतीतमा आउँदै हुनुहुन्छ भन्नु छ, भविष्यमा आउँदै हुनुहुन्छ अरिमित्री भगवान, होइन त? अहिले भइसक्नु भएको छ र उहाँहरूले मात्रै जान्न सक्नुहुन्छ कुशल र अकुशललाई एक एक गरेर छुट्याएर देखाउन। अनि त्यसमा चाहिँ किन भन्न सकिन्छ भन्दाखेरि उपासक उपासिकाहरूले निमपत्तीको बुटा देख्नुभएको छ नि, निमपत्तीको बुटा देख्नुभएको छ। निमपत्तीको बुटामा छेउमा पुगिसकेपछि उपासक उपासिकाहरूले चाहिँ त्यो निमपत्तीको पत्तालाई यसरी चुनेर टक्क मुखमा हालेर चबाउनुहुन्छ नि। चबाउँदाखेरि तितो हुन्छ कि हुन्न? तितो हुँदाखेरि त्यो यो निमपत्तीको पत्ता तितो हुन्छ, तितो हुँदो रहेछ भन्ने जानिसकेपछि सम्पूर्ण पत्तालाई चाकिराख्न पर्छ र? पर्दैन नि, पर्छ? निमपत्तीको पत्ता चाहिँ उसको स्वभाव के छ भन्दा तितो, अनि सम्पूर्ण पत्तालाई टिपेर चाकिराख्न पर्दैन। त्यही भएर सम्मा सम्बुद्ध भगवान भन्ने व्यक्तिमा 9वटा गुण हुनपर्छ भने पार चाहिँ नि अब जो जति भगवान उत्पन्न भएर आए तापनि उहाँहरूमा चाहिँ 9वटा गुण चाहिँ अवश्य हुनपर्छ। यो तपाईँ हामीले पनि भन्न सकिन्छ। यो चाहिँ अनुमान लगाएर भनिएका कुरा, अनुमाना भन्छ नि। भगवानका गुणलाई जानेर अतीत अतीतमा उत्पन्न भएर जानुभएका भगवान बुद्धहरूको पनि 9वटा गुणले सम्पन्न हुनुहुन्थ्यो। पचपन्नमा उत्पन्न हुनुभएका भगवानहरू पनि 9वटा गुणले सम्पन्न हुनुहुन्थ्यो। अनि भविष्यमा उत्पन्न हुने भगवानहरूका पनि 9वटा गुणहरूले सम्पन्न हुने हुनुहुन्छ भन्ने कुरा चाहिँ यो अनुमान लगाएर जान्न सकिन्छ कि सकिँदैन? सकिन्छ। हो त्यसरी गर्दाखेरि चाहिँ सारीपुत्र महास्थविरले पनि भगवानलाई भन्दाखेरि चाहिँ कुशल र अकुशललाई एक एक गरेर छुट्याउन सक्ने मात्रै सम्मा सम्बुद्ध भगवान मात्रै हुनुहुन्छ, अरू कसैले पनि यो कुशल हो यो अकुशल हो भनेर छुट्याउन सक्दैनन्। त्यो कुरामा तपाईँलाई मैले भनेर बताउँछु, हो होइन भन्ने कुरा अब फेरि जाँच गरौँ न नि। अनि तपाईँ हामीले चाहिँ कहिले कता नजान्दाखेरि नाच्यो कि नाचेन? शरीरबाट टाकटुके पसिना बगाउने, पसिना बगाएर पसिनालाई तल झारियो भने पार चाहिँ अकुशलहरू सबै नाश भएर जान्छन् भनेर चाहिँ नाच्यो कि नाचेन? अनि त्यसो भए चाहिँ त्यो कुशल अकुशल भनेर जानेर हो कि नजानेर हो? पुरै नाच्यो नि धुमधाम तरिकाले, वरिपरिबाट ज्योति बालेर भए पनि नाचेको छ नाचेको छ, कम्मर भाँचेको छ नाचेको छ, कम्मर भाँचेको छ, हो कि होइन? पुरै नाच्यो। त्यसरी नाच्दाखेरि किन नाच्यो त भन्दा त कुशल अकुशललाई एक एक गरेर छुट्याउन नसकेर नाचेको नि। जेसुकै कुरामा नाच्नुहोस् न, चाहे सम्मा सम्बुद्ध भगवान्कै भजनहरू खोलेर नाच्नुहोस्, नाचेको बेलामा लोभचित्त मात्रै हुन्छ। अरू देवी देवताको त मैले भन्दिनँ, भगवान्को भन्दैছি अरूको भ्याइयो नि। अब बुझ्न पऱ्यो नि, माथिकोलाई समातेर भनिसकेपछि तलकालाई पनि अनुमान लगाएर बुझ्न पऱ्यो कि परेन? पर्यो। उपासिकाहरू त धेरै नाच्नु भएको छ कि छैन? पतिव्रता भन्नुभएको छ, पाप कटाउन भनेर तिजमा कम्मर भाँचेको भाँचै, एक साल एक सालमा भाँचेका पनि कति हुनुहुन्छ कुनै, हो कि होइन? हो त्यो कारणले गर्दाखेरि चाहिँ त्यसरी किन यसरी चाहिँ लियो त भन्दाखेरि यसरी नाचेर चाहिँ अकुशलहरूबाट दूर भइन्छ भनेर चाहिँ लिएको होइन त? जानेर हो कि नजानेर हो? गुरु गल्ती भएर हो कि गुरु सही भएर हो? गुरु गल्ती भएको कारणले गर्दा सबै अकुशलहरू बढेर आए कि आएनन्? उपासिकाहरूले त्यति, उपासकहरूले त्यति पनि जान्न सक्नु भएन। कोही नाचेर निर्वाणलाई साक्षात्कार गर्न सकिन्छ त? नाचेर चाहिँ निर्वाणलाई साक्षात्कार गर्न सकिँदैन। सकिन्छ? हो, त्यो कुरालाई पनि जान्न जरुरत छ। त्यही भएर सम्मा सम्बुद्ध भगवानले चाहिँ यसरी नाच्ने हो भनेपछि चाहिँ अकुशलहरू मात्रै बढेर आउँछ। गाउने हो, जेसुकै गाउनुहोस्, जेसुकै बाजा बाजा गाजाहरू बजाएर गाउनुहोस्, नाच्नु, सबै अकुशल मात्रै बढेर आउँछ। त्यसो भए चाहिँ कुशल र अकुशललाई नजानेर, कुशल र अकुशललाई अकुशलहरूलाई गरिँदैछ अनि भनिन्छ कि मैले कुशल गर्दैछु। हेर्नुहोस् है, नजान्दाखेरि नि अकुशलहरूलाई गरिँदैछ, मैले अकुशल गर्दैछु भन्ने तकन जान्न सकिँदैन। नाचेको छ, ताली बजाएको छ, नाचेको छ, पसिना तल झरो भने पाप सबै काटिन्छ भनेको छ, नाचेको छ।
अनि त्यसरी गर्दाखेरि किन नजानिएको त भन्दाखेरि गुरु सही भएर कि गुरु विषयी भएर हो? गुरु विषयी भएर होइन त, जान्न सक्यो त? सकेन। तर अहिले बल्ल सम्मा सम्बुद्ध भगवानको शिक्षालाई हासिल गर्दाखेरि बल्ल यसरी नाचेको अकुशल रहेछ, यसरी गाएको पनि लोभचित्तले गाउँदाखेरि अकुशल रहेछ भन्ने कुरा जान्न सक्यो कि सकेन? जान्न सक्दाखेरि चाहिँ बल्ल कुशल र अकुशललाई छुट्याउँदै आउन सक्यो कि सकेन? कसै कसैले भन्नुहुन्छ नि, सोमबारको दिन औँसी पऱ्यो भने बिहानै उठेर नुहाउने भने पापहरू काटिन्छ नबोलिकन है। अनि त्यसरी पनि लिनेवाला छन् कि छैनन्? त्यो कुशल र अकुशललाई बुझेर हो कि नबुझेर हो? त्यही भएर सम्मा सम्बुद्ध भगवानले किम करिसति नखतम, नक्षत्रले के गर्न सक्छ अरे? नक्षत्रले के गर्न सक्छ? के गर्न सक्छ तपाईँ हामीलाई? त्यो कुरालाई अलिकति भन्नु पर्यो तपाईँहरूलाई, गाह्रो चाहिँ नमान्नुहोस्, के अरे पिरो माने मान्नुहोस्, अलिकति भन्ने कि नभन्ने? त्यो चाहिँ के हो त भन्दाखेरि नेपालमा जन्मेका अरुण बरालले लेखेको एउटा पुस्तक छ, ब्राह्मणवाद। ब्राह्मण कतिसम्म भन्दिनँ, हो कि होइन? हो त एउटा पुस्तक छ, नेपालबाट निस्केको पुस्तक हो, त्यही भएर भन्न सकेको नि। नै हाम्रोमा छ भन्ने कुरालाई नि तपाईँहरूकैबाट निकालेर बताइदिनु पर्यो नि। अरुण बरालले के भन्छन् त भन्दाखेरि यिनी ब्राह्मणवादको रे अलिकति पनि दिमाग कुदाउन सक्दैनन् रे। गाईको शिकार खाने र कुत्ताको शिकार खानेले चन्द्रमा अनि यता के अरे के भन्छ मङ्गल ग्रहमा गएर दिशा पिसाब गरिसके तलबाट अर्घ चढाउनै छोड्दैनन् रे। मैले भनेको होइन है, अरुण बराल तिनले भनेको कुरा। तिनले ब्राह्मणवादलाई ब्राह्मणलाई तरिकाले लेखेका छन् नि। अनि हो त सोच्नुहोस् न, विचार गर्नुहोस्, आज चन्द्रमामा पनि पुगिसक्यो कि पुगेको छैनन्? अनि यहाँका नबुझेकाहरूले चाहिँ अर्घ चढाउन छोड्छन् त? त्यसो भए चन्द्रमा ठुला कि मान्छे ठुला भए त? त्यसो भए अमेरिकनलाई अर्घ चढाउनु पर्यो, अमेरिकन ठुला भए नि। मैले हिंसा गरेको होइन है, सही भनेर बताएको। अमेरिकन ठुला भयो कि भएन? अनि तपाईँ हामीले मङ्गल ग्रहले बिगारे भनेर मङ्गल ग्रहतिर पनि मङ्गल ग्रहको कर्मकाण्ड गर्दाखेरि कति हो 70 माला जप्न लाउँथे पण्डितजीले। कर्मकाण्ड गर्दाखेरि 70 माला जप्नुपर्छ भन्दाखेरि पछि बुझ्दै आउँदाखेरि त अब उता अमेरिकन त उहाँ पुगिसकेछन्, दिशा पिसाब पनि गरिसके मङ्गल ग्रहमा गएर। मङ्गल ग्रहभन्दा त अमेरिकन पो ठुला रहेछन्। अमेरिकन अमेरिकन भनेर 70 माला जपे बरु श्रेष्ठ हुन्छ। अमेरिकनले निकालेको फोन चलाइएको छ, टिभी चलाइएको छ, भिडियो चलाइएको छ, गाडी चलाइएको छ, बरु तिनका जप्ने नि। नै के भयो फेरि यो? केही भएको रहेन नै। अनि कसो विचार गर्न आयो? विचार गर्ने ज्ञान अलिकति खुलेन? अमेरिकन जप्ने कि नौग्रह जप्ने? अमेरिकनलाई जप्ने। अमेरिकनको कारणले गर्दा गाडीमा यसरी आउन पाउनुभएको छ कि छैन? गाडीमा चढेर आउनुभयो नि। नौग्रहको गाडी कहाँ छ र? नौग्रहले गाडी दिएछन्? दिएछन् र? मैले अपहेलन गरेको न, सही हो होइन विचार गर्नुहोस् आफै नि, सही हो होइन विचार गर्नुहोस्। शनि ग्रह भन्नुहुन्छ, शनि ग्रहमा पनि गएर दिशा पिसाब गरिसके अमेरिकनले। शनि बिचरा कता छन् छन् भागे। अमेरिकनका पो ठुला रहेछन्, रसियाका पो ठुला रहेछन्, अस्ट्रेलियाका पो ठुला रहेछन्। तिनी देश बढिया देशहरू 9वटा देशलाई चाहिँ नि सङ्कलन गरेर बरु तिनका ग्रहको पूजा गर्नुपर्छ। किन अन्युम्यु पनि उहाँ ठहराएर राखेका छन्, कुन दिन हिर्काउँछन्, हो कि होइन? अन्युम्युहरू सबै ठहराइसकेका छन्, हेर्नुहोस् कुन दिन हिर्काउँछन् कि हिर्काउन्नन्? हो, तिनलाई चाहिँ थमथमाएर राख्न जरुरत छ, उता माथितिर होइन, त्यतातिरबाट पड्काइदिएछन् भने आज तपाईँ हाम्रो सबै पड्किने हो, हो कि होइन? त्यो कारणले गर्दा नौग्रह ठुला कि अमेरिकन ठुला? अमेरिकन ठुला। लौ जानी त सक्नुभयो तपाईँले, छर्लङ्गै भयो। त्यसो त अमेरिकनतिर फर्केर अर्घ चढाउनु पर्यो, चढाउनु पर्यो कि परेन? हो, त्यसरी एउटा एउटा एक एक गरेर विचार गर्नुपर्छ। त्यो चाहिँ कुशल अकुशललाई बुझेर हो कि नबुझेर हो? त्यही भएर सम्मा सम्बुद्ध भगवान्ले चाहिँ यो कुशल हो यो अकुशल हो भनेर एक एक छुट्याएर बताउन सक्नुभएको हो कि होइन? तपाईँ आमाले चाहिँ के हो कुशल के हो अकुशल, नाच्दाखेरि पनि कुशल भन्नेको छ, गाउँदा पनि कुशल भन्नेको छ, पगला चाहिँ करा छ करा छ करा छ नि। अब म पनि त उस्तै थिएँ नि मान्छेमा, अब भैलो भनौँ रातभरि खेल्न नपाए रिसाउने नि। अनि आखिर त के भएको रहेछ त भन्दा रातभरि लोभ र दोषको आगो मात्रै जलेको रहेछ। कति दुःखको कुरा नि। नजान्दाखेरि पहिले सोच्दाखेरि चाहिँ कस्तो हुन्छ, कस्तो पग्लाइएछ नि, रातभरि नाचेको छ नाचेको छ पगला जस्तै, होइन त? थप्परी मारेको छ नाचेको छ, थप्परी मारेको छ नाचेको छ, पगला जस्तै। अनि अर्को दिन दिउँसभरि सुतो घर गएर, अनि सुतिसकेपछि रातभरि कानमा त्यहीँ बजिरहेको हुन्छ। त्यो आसेवन धेरै भएर हो नि, सेवन धेरै गरियो नि। अनि कानमा पनि त्यही कुरा बजिरहेको छ, मनमा पनि त्यही गुन्जिरहेको हुन्छ। कति पग्लाइयो त्यो बेलामा मरिरहेको भए यदि बर्बाद, त्यो बेलामा यदि मरियो भने त बर्बाद छ कि छैन? अनि हामीले चाहिँ के भन्ने भन्दाखेरि कुशल गरेका हामीले के गरेका अरे? अल्ल ल, मान्छे जति कहिले कता पगला भने अरू छैन। त्यही भएर पुथुजन ओमतको पृथकजनहरू चाहिँ पगला हुन् रे, केही जान्दैनन्। पुथु क्लेश अरे नि त, धेरै क्लेश भएका। ओमतको भनेको पगला। त्यही भएर तपाईँले औमा भन्ने सुन्नुहुन्छ होइन, पगली भनेको, औमा ये भनेको पगली ये भनेको। कुरो बुझ्नुभयो कि बुझ्नु भएन? औमा भनेको त्यही हो, के भनेको? पगली भनेको होइन त। भीमा रे डरलाग्दी रे, हो कि होइन? भीमा भनेको चाहिँ डरलाग्दो रे, डरलाग्दो स्वरूप भए कि भीमा। त्यस्ता त्यस्ता नामहरू धेरै छन् के अरे, मैले खोल्न मन लाग्दैन र नि। हो त्यो कारणले गर्दाखेरि चाहिँ कुशल र अकुशललाई एक एक गरेर छुट्याउन सक्ने सम्मा सम्बुद्ध भगवान मात्रै हुनुहुन्छ। आज तपाईँहरूले यो पटिच्च समुपातहरू पनि सिक्दै हुनुहुन्छ कि सिक्दै हुनुहुन्न? यहाँ उपासक उपासिकाहरूले सिक्दै हुनुहुन्छ। यो चाहिँ के गर्नु, कारण कार्यलाई राम्ररी छुट्याएर जान्नको लागि सिक्नुभएको होइन त? कारण कार्यलाई छुट्याएर जानिसकेपछि बल्ल आत्मा भनेको छैन, परमात्मा भनेका छैनन्, सृष्टिकर्ता भनेका छैनन्, नियम धर्म अनुसार मात्रै बनेको भनेर जान्न सकिन्छ कि सकिँदैन? त्यसरी चाहिँ एक एक गरेर छुट्याएर जान्न सकिन्छ कि सकिँदैन? हो त्यो कारण गर्दा चाहिँ यो कुशल हो। हेर्नुहोस् है, 10 प्रकारका दुश्चरित्रलाई भगवान्ले छर्लङ्ग गरेर बताउनु भएको छ कि छैन? 10 प्रकारका सुचरित्रहरूलाई पनि छर्लङ्ग गरेर बताउनु भएको छ कि छैन? नाच्दाखेरि के चित्त हुन्छ, भात खाँदाखेरि के चित्त हुन्छ इत्यादि भयो। भात खाँदाखेरि पनि त कुशल अकुशल हुन्छ के अरे, थाहा छ तपाईँहरूलाई? भात खाँदाखेरि अब लोभ चित्तले खानुभयो, मिठो लाग्यो भनेर खानुभयो भने के को आगो जलो त? लोभको आगो। मिठो लागेन भनेर रिसाउन थाल्नुभयो भने के को आगो जल्छ? दोषको आगो जल्छ। अब विचार गरौँ न, हिजो तपाईँहरूले चाहिँ होइन अटो खाउसोए खानुभएको थियो, खाउसोए हो नि हिजो नि। आज तपाईँहरूले चाजाङ खानुभयो बिहान अरुणमा नि। तिनी दुइटालाई तुलना गर्नु कौनुमा धेरै तृष्णा बढेर गयो? चाजाङमा चाहिँ अलिकति देरी लाग्यो होला, नामै चाजाङ छ नि। कौनुमा चाहिँ धेरै तृष्णा बढो? ओ भयभरिका सोय रहेछन्। यो सोयले नै दुःख दिन्छ नि त, दुःख दिन्छ कि दिन्न? खाउसोयमा बढेर गयो नि तृष्णा धेरै। अनि अस्ति नै खाएको भुटी भातमा आज 4 दिन भयो नि, एक दिन भुटी भात, एक दिन पहेँलो खाउसोय, एक दिन अटो खाउसोय, आज चाजाङ। ए त्यसो त हामीलाई मात्रै आएको रहेछ, हामीलाई मात्रै के भएको रहेछ, आएको रहेछ नि। हो त्यो कारणले गर्दा चाहिँ केमा चाहिँ धेरै तानिन्छ यो मन भन्दा चाहिँ जो मिठो छ त्यसमा तान। त्यहाँबाट मिठो मिठो गर्दा गर्दै खाँदा खाँदै त्यहाँबाट के आउँछ? सिछो आउँछ कि आउन्न? सिछो भनेको चिनी रोग होइन। खट्टा पिरोमा धेरै तानियो भने चाहिँ के को रोग आउँछ हो र? टोइटो होला नि, खुन चढ्ने रोग हुन्छ कि हुन्न? हुन्छ। हो त्यो कारणले गर्दाखेरि चाहिँ हेर्नुहोस् न, तानिने कुरामा धरी हामीले अब आहार भोजन खाँदा पनि मिठो लाग्यो भनेर तानियो भने लोभको आगो जल्छ।
मिठो छैन भनेर तान्यो भने दोषको आगो जल्छ। तिनी दुईटालाई नजान्नको लागि केले चाहिँ ढाकेर राखेको हुन्छ? मोहले। केले ढाकेको हुन्छ? मोह चाहिँ अन्धकार हो नि त। मोह चाहिँ अन्धकार हो। मोहले चाहिँ ढाकेर राखेको हुन्छ अरे। हुन्छ कि हुन्न? हो, त्यसरी चाहिँ जान्नुपर्छ। त्यही भएर चाहिँ सम्मा सम्बुद्ध भगवान्ले नबुझाएको भए तपाईँ हामीले दुध र घिउ भातसम्म खाँदाखेरि क्या कुशल गरियो भनेर खाइन्छ कि खाइन्न? दुध र भात खानुहोस् या घिउ र भात खानुहोस् या पेपो र भात खानुहोस् या ङप्पी र भातै खानुहोस्, आगो जलाएर खानुभएका जति सबै अकुशलले खानुभएको, कुशलले खानुभएको त। त्यसमा चाहिँ एक एक सती लगाएर सम्पूर्ण सत प्राणी दानी दाताहरू सबै सुखी रहन्, शान्ति रहन् इत्यादि भन्दै यो आहार भोजनलाई राम्रो प्रकारले सेवन गर्नुभयो भनेपछि चाहिँ कुशलले लिनुभएको होइन। त्यही भएर खाँदा पनि कुशल अकुशल, हिँड्दा पनि कुशल अकुशल छुट्याएर जान्नुपर्छ। म अहिले हिँड्दैछु, कुशलमा हिँड्दैछु कि अकुशलमा, मेरो मनमा के भइरहेको छ, तिनी कुरालाई पनि एक एक गरेर जान्नुपर्छ कि पर्दैन? जान्न पर्दछ नि। अब हिँड्दाखेरि तपाईँ हामीहरू नजान्दाखेरि हिँड्दा पनि लोभ दोष मोहले हिँड्यो, बस्दा पनि लोभ दोष मोहले बस्यो, खाँदा पनि लोभ दोष मोहले खाइयो, होइन? हो, त्यसरी चाहिँ धेरै संसरण गरेर आइयो कि आइएन? अहिले बल्ल सम्मा सम्बुद्ध भगवानका नि अर्ती उपदेशलाई सुनिसकेपछि बल्ल हिँड्दा पनि लोभचित्तहरू हुँदो रहेछन्, लोभचित्त भयो भने लोभचित्त भएको छ भनेर जान्नु, बस्दाखेरि पनि लोभचित्त भयो भने लोभचित्त भएको छ भनेर जान्नु नि, आफूले सुत्दा पनि सुत्दाखेरि लोभचित्त भएको छ भने लोभचित्त भएको छ भनेर जान्नु, अलोभचित्त भयो भने अलोभचित्त भएको छ भनेर पनि के गर्नुपर्छ? जान्न पर्दछ। त्यही भएर कुशल र अकुशललाई एक एक गरेर छुट्याउन सक्ने चाहिँ सम्मा सम्बुद्ध भगवान मात्रै हुनुहुन्छ। सम्मा सम्बुद्ध भगवान मात्रै हुनुहुन्छ। अरूले छुट्याएर बताउन सक्छन् त? यसरी एक एक गरेर छुट्याएर बताएको चाहिँ वेदमा नि आउन्न, 18 पुराणमा पनि आउन्न, वेद भाष्यमा पनि आउन्न, उपनिषदमा पनि आउन्न, योग दर्शनमा पनि आउन्न, पातञ्जली योग दर्शनमा पनि आउँदैन, खुद्दक गीतामा पनि आउन्न, महागीतामा पनि आउँदैन, गीता भाष्यमा पनि आउँदैन। अब भ्याइयो होला नि त्यति भएपछि। तत्त्वबोधमा नि आउँदैन, पञ्चेमा पनि आउँदैन, रघुवंशमा नि आउन्न। आउँछ त? एक एक गरेर छुट्याएका कुरा आउँछन् त? आउँदैन नि। नआएको कारणले गर्दाखेरि त हो के के कुरा लगाउनु भयो, नाचेको नाचे, गाएको गाई, बजाएको बजाई, लोभ बढाएको बढाई, अनि त्यहाँबाट जनताले दिएको आहार खाएर पच्छ त? पचाउन सकिन्छ? सकिँदैन। मैले त सक्दिनँ के अरे, तपाईँहरूले चाहिँ के गर्नुहुन्छ थाहा छैन नि। त्यसरी चाहिँ सकिन्छ भनेको नि। नाचेर गाएर सकिन्छ? पचाउँदै अर्काले जनताले दिएको आहारलाई पचाउन सकिन्छ? त्यसरी चाहिँ सकिँदैन। तर सही आचरण गरेपछि चाहिँ, सही आचरण गरेपछि सकिन्छ कि सकिँदैन? सकिन्छ। कुशल र अकुशललाई एक एक गरेर छुट्याउन सक्नुभएको कारणले गर्दाखेरि बुद्धम शरणम गच्छामि, भगवान बुद्धको शरणमा पर्दछु। उहाँले तार्नुहुन्छ भनेर होइन, तार्ने रस्ता देखाउनुहुन्छ भनेर चाहिँ सम्मा सम्बुद्ध भगवानको शरणमा। किन शरणमा परे? असली शरण हो। उहाँले बुझाएर मात्रै कुशल र अकुशललाई जान्न सकिएको कारणले गर्दा बुद्धम शरणम गच्छामि रे, होइन त? त्यसरी चाहिँ जानिएको। त्यही भएर सही शरणमा जाने कि नजाने? सही शरण के हो भन्ने कुरालाई अब लिएर जान पर्यो। सही शरणलाई चाहिँ सम्मा सम्बुद्ध भगवानले देशना गर्नुभएका छ। बहुमुए शरणयन्ति पवतानि वनानि च आरामरुख चेत्यानि मनुष्य भय तजिता नेतम शरणम खेमम नेतम शरणम मुत्तमम नेतम शरणम आगमा सब दुःखा पमुच्यते भन्ने गाथा। यो गाथालाई चाहिँ तपाईँहरूलाई आज नै देशना गर्न त भ्याइन्छ जस्तो छैन, 20 मिनट मात्रै रहेको छ। तर गर्दै जाम के अरे अर्थलाई चाहिँ एकछिनमा खोल्छु। पहिले सुरु चाहिँ यो जातकको निदानलाई भन्छु। जातकको निदानलाई चाहिँ अब कसरी सुरुवात गर्ने त भन्दा एक समयमा सम्मा सम्बुद्ध भगवानले लोकलाई कसलाई चाहिँ उद्धार गर्ने, कसलाई चाहिँ ज्ञान दिलाउने भनेर चाहिँ ज्ञान फिजाएर हेर्दाखेरि अग्निदत्त ब्राह्मणलाई देख्नुभएछ। अग्निदत्त ब्राह्मण भनेका वेदमा पनि पारङ्गत थिए, चेलाहरू धेरैसित वनवासमा बसेका थिए। अग्निदत्त ब्राह्मण तिनको नाम नै। त्यसरी बसेको समयमा चाहिँ सम्मा सम्बुद्ध भगवानले पहिले सुरु म गएर हुन्न, पहिले सुरु मोगल्यलाई पठाउन पर्छ। मोगल्य चाहिँ शक्तिमा एकाग्र, भगवानका बायाँ हात अग्रश्रावक, उहाँलाई पहिला पठाउन पर्छ भनेर चाहिँ उहाँलाई पहिला पठाउनु छ। यहाँ चाहिँ मैले बिचका चाहिँ यो त्यो भनेर सबै कुरा म भन्दिनँ, मैले भन्न खोजेको चाहिँ विशेष कुरालाई मात्रै म भन्न चाहन्छु। अनि त्यसरी पठाइसकेपछि उहाँ गएर मोगल्यले सबै थमथमाइसकेपछि चाहिँ सबैले चाहिँ के सोचिरहेका थिए त भन्दाखेरि मोगल्य यसरी शक्ति इत्यादिहरू बताउन सक्नुहुन्छ, मोगल्यभन्दा अरू ठुला व्यक्तिहरू त छैनन् होला भनेर चाहिँ त्यसरी बसिरहेका थिए। ठ्याक्कै त्यो समयमा सम्मा सम्बुद्ध भगवान पुग्नुभयो। सम्मा सम्बुद्ध भगवान पुगिसकेपछि चाहिँ मोगल्यले अब बसेको आसन छोडिदिन पर्यो कि परेन? ठुला मान्छे आयो भने साना मान्छेहरूले के गरिदिन पर्छ? छोडिदिन पर्छ। आजकल तिनी कुराहरू हराइसकेको छ। तिनी कुराहरू के भइसकेको छ? हराइसकेको छ। ठुला मान्छे आयो भने एउटा खुट्टामाथि एउटा खुट्टा राखेर बस्ने पनि बसिरहेकै नै हुन्छन्। त्यो चाहिँ के हो त भन्दा सभ्यता नभएका व्यक्तिहरूको आनी बानी त्यस्तो हुन्छ ने। त्यही भएर सभ्यता विशेष चाहिन्छ कि चाहिन्न? अनि त्यहाँबाट चाहिँ सम्मा सम्बुद्ध भगवान पुग्नुभयो भन्दा बित्तिकै मोगल्यले आसन छोडिदिँदा बित्तिकै ए अझै तपाईँभन्दा पनि ठुला व्यक्ति हुनुहुन्छ भन्दाखेरि मोगल्यले हाम्रो त केही पनि होइनौँ, यहाँ चाहिँ हाम्रा गुरु हुनुहुन्छ भनेर वन्दना गर्नुहुन्छ। अनि वन्दना गरिसकेपछि सम्मा सम्बुद्ध भगवान पनि आसनमा विराजमान भएर बस्नु नि विहार लिनुहुन्छ। विहार लिनुहुन्छ भनेको सजिलो तरिकाले बस्नुहुन्छ भनेको हो। यो चाहिँ उत्तम पुरुषहरूलाई चलाइने वचन। अनि हो त्यसरी विहार लिएको समयमा विहारको समय, विहार भनेको कुरालाई अलिकति लिएर जान्छु। अहिले तपाईँहरू पनि विहार गर्नुभएको हो नि यो पनि, तर कस्तो खालको विहार हो, कस्तो तरिकाले बस्नुहुन्छ, कस्तो तरिकाले उठ्नुहुन्छ? बस्नु, उठ्नु, हिँड्नु, सुत्नु, यिनलाई विहार भन्छ। यिनलाई चार एरियापथ भन्छ। चार प्रकारको एरियापथमा आफूले बस्दा, उठ्दा, हिँड्दा नि अनि सुत्दा, यिनी कुरा आउँदैमा तपाईँ हामीले चाहिँ अब कसरी बसिन्छ? यिनी चार विशेष हो नि, होइन? चार चाहिँ विशेष हो। यिनी कुरामा चाहिँ तपाईँ हामीले या लोभले बसिन्छ, या दोषले बसिन्छ, या मोहले बसिन्छ भनेको उत्तम बसाइ भयो त। हिँड्दा पनि लोभ दोष मोहले हिँडिन्छ भने उत्तम भयो त। उम्बिँदा पनि लोभ दोष मोहले उम्बिन्छ भने उत्तम भयो त। सुत्दा पनि लोभ दोष मोहले सुत्छौँ भनेको उत्तम भयो त। त्यसो भए चाहिँ त्यो चाहिँ उत्तम विहार हो कि अनुत्तम विहार हो? उत्तम विहार होइन, उत्तम विहार हो त। हो त्यसरी जान्नुपर्छ। सम्मा सम्बुद्ध भगवान चाहिँ उठ्दा पनि, बस्दा पनि, हिँड्दा पनि, जेमा पनि चाहिँ सम्मा सम्बुद्ध भगवानको चाहिँ एक एक कुरामा चाहिँ के लागिरहेको छ? ज्ञान लागिरहेको छ। उहाँले बोल्दा पनि, उहाँले देशनाहरू गर्दा पनि एक एक कुरामा ज्ञान लागिरहेको छ कि छैन? ज्ञान लागिरहेको छ। त्यही भएर अहिले उपासक उपासिकाहरूले पनि अलोभ अदोष अमोहले हिँड्ने, अलोभ अदोष अमोहले बस्ने, अलोभ अदोष अमोहले उम्बिने, अलोभ अदोष अमोहले सुत्ने, तिनीहरूको आचरण गर्न आउनुभएको नि अहिले। हाम्रो हेर्नुहोस् त, लौकिकमा बस्दाखेरि नि यसरी आचरण नगर्दाखेरि लोभ दोष मोहले हिँड्नेको थियो, लोभ दोष मोहले बसेको थियो, लोभ दोष मोहले उम्बिरहेका थियौँ, लोभ दोष मोहले नै सुतिरहेका थियौँ। हेर्नुहोस् त कति डरलाग्दो छ नि। क्षणिक क्षणिकमा अकुशल धेरै भएको छ कि कुशल धेरै भएको छ? अकुशल धेरै भइरहेको छ कि छैन? भइरहेको छ। त्यही भएर यहाँ सम्मा सम्बुद्ध भगवान्ले चाहिँ त्यस्ता अकुशलहरूले के गरिसक्नुभयो? हटाइसक्नुभयो। उहाँमा तिनी अकुशलहरू छ त? छैन। अरे त्यही भएर चाहिँ उत्तम विहारमा बस्नुहुन्छ कि बस्नुहुन्न? सम्मा सम्बुद्ध भगवान चाहिँ विहारको अर्थलाई अलिकति खोलिदिएको मात्र। त्यति भएपछि बुझ्नुभयो होला नि विहार भने विहरति बर्माले त धेरै तौँदो इ भनेको विहार लिनुहुन्छ भनेको नि। त्यही भएर उपासक उपासिकाहरूले पनि उठ्दा पनि, हिँड्दा पनि, बस्दा पनि, उम्बिँदा पनि, सुत्दा पनि के हुनपर्छ त भन्दाखेरि चाहिँ होसमा हुन पर्दछ। लोभदोष मोह नहुनको लागि होसमा हुन पर्यो कि परेन? त्यसरी विहार लिन पर्छ कि पर्दैन? हो त्यो अर्थ हो। त्यहाँबाट सम्मा सम्बुद्ध भगवान्ले विहार लिँदाखेरि सम्मा सम्बुद्ध भगवान्ले कसलाई नि बोलाउनुहुन्छ त भन्दाखेरि चाहिँ अग्निदत्त ब्राह्मणलाई। चेलाहरू धेरै थिए अग्निदत्त ब्राह्मणका। चेलाहरू धेरै हुँदाखेरि चाहिँ सम्मा सम्बुद्ध भगवान्ले पहिले सुरु अग्निदत्त ब्राह्मणलाई चाहिँ बोलाउनुहुन्छ। बोलाइसकेपछि सम्मा सम्बुद्ध भगवान्लाई चाहिँ थाहा भए तापनि सबैलाई जनाउनको लागि सोध्ने गर्नुहुन्छ। यो चाहिँ सम्मा सम्बुद्ध भगवान्हरूको परम्परा। अनि अग्निदत्त ब्राह्मण, तिमीले के आचरण गर्छौ, के आचरण गर्नको लागि आफ्ना चेलाचेलीहरूलाई सिकाउँछौ भनेर सोद्धाखेरि भगवान रे मैले रे ठुला ठुला पर्वतहरूको पूजा गर्नुपर्छ भनेर सिकाउँछु। ऊ हामीलाई नै हानिन्छ नभन्नुहोस् है फेरि, सही कुरा भनेर बताएको ल, शास्त्रमा आएअनुसार नै भनेर बताएको। ठुला ठुला पर्वतहरूलाई पूजा गर्छु, ठुला ठुला पर्वतहरूलाई पूजा गर्न सिकाउँछु। पर्वतहरू धेरै छन् कि छैनन्? देउराली डाँडा इत्यादिहरू आउँछ कि आउँदैन? काटेर गए तापनि छ कि छैन? हो, त्यस्ता त्यस्ता पर्वतहरूलाई रे पूजा गर्न मैले पनि पूजा गर्छु, पूजा गर्न पनि सिकाउँछु। ठुला ठुला वनहरूलाई पनि पूजा गर्नुपर्छ भनेर मैले सिकाउँछु रे। ठुल्ठुला वनहरू पनि छन् भ, तिनी वनहरूलाई पनि पूजा गर्नुपर्छ भनेर मैले सिकाउँछु रे। नि म पनि पूजा गर्छु, पूजा गर्न पनि सिकाउँछु। अनि ठुला ठुला आराम, आराम भनेको चाहिँ फुलबारीहरू, ठुला ठुला रुखहरू, उनीहरूको पालामा चाहिँ यो रुखहरू, आरामहरू, ठुला ठुला वनहरू त्यस्ता त्यस्तालाई पूजा गर्थे र पूजा गर्न सिकाउँथे। अनि त्यहाँबाट ठुला ठुला रुखहरूलाई चाहिँ के भन्थे त भन्दा चेती भन्थे तिनीहरूको पालामा। तर अहिले भनेको चेती चाहिँ अहिले यहाँ सम्मा सम्बुद्ध भगवानको पनि यो चेती हो नि, भगवानको प्रतिरूप। यो चाहिँ जेडी भन्छ। जेडी भनेको पूजा त्यहीँ पूजा ठाइटानिया भनेको पूजा गर्न योग्य भएको। तर पूजा गर्न योग्य भएको चेती चाहिँ अहिले यहाँ बर्मा देशमा बनेका चेतीहरू धेरै देख्नुहुन्छ होइन? ती चाहिँ सबै भगवानहरूका धातुहरू हालेर बनाएको चेती। अन्तिममा धातु छैन भने चाहिँ सम्मा सम्बुद्ध भगवानले देशना गरिएका यो धर्महरू हुन्छन्, धर्मस्कन्ध, तिनी धर्मस्कन्धहरूलाई चाहिँ यो सुनको पाता इत्यादि तिनको पाटामा लेखेर तिनी कुरालाई चाहिँ तल थापना राखेर चेती गराएर राखेर त्यसलाई चेती। यो चेती चाहिँ असली पूजा गर्न योग्य भएको चेती, त्यही भएर धम्म चेती। अहिले उसैले भनेका गाथाहरू पनि के हुन् त भन्दा धम्म चेती, धम्मा चेती ठाइटे भने नि धम्म चेती होइन त। अनि हो त्यसरी तिनीहरूको पालामा चाहिँ केलाई चेती भन्छन् त? आज इन्डियामा पनि चेती भन्ने चलन छ, एकै होइन है। उनीहरूले भनेको चेती चाहिँ भगवान्को धातु नभएको हो नि, अन्य अन्य अरू ठुल्ठुला रुखहरूलाई चेती, ठुला ठुला वनहरूलाई चेती त्यसरी लिँदछन्। तर सम्मा सम्बुद्ध भगवान्सित चाहिँ फरक छ कि छैन? आज स्वेदगौँ चेती भन्ने थाहा छ नि, चेती स्वेदगौँ चेत्य हेर भन्ने नेपालीमा पढ्नुभएको थियो नि, पढ्नुभएको थियो होइन? ठाकुर पण्डित गोडागाईले लेखिएको पुस्तक सानोमा पढियो के अरे भुल्यो, 3 कक्षामा कि कति कक्षामा हो नि। अनि हो त्यसरी लेखिएको हुँदाखेरि चाहिँ के हो त भन्दा अहिले स्वेदगौँ चेती भन्ने कुरामा स्वेदगौँ चेतीमा चाहिँ सम्मा सम्बुद्ध भगवान्हरूका यो केश धातुहरू छन्। हाम्रो नेपालीको चाहिँ कहाँ छ? सम्मा सम्बुद्ध भगवान्को केही कुछ प्रमाण कहाँ छ? नेपालीहरूले राख्नुभएको नि, यो चाहिँ मोगल्यको धातु, यो चाहिँ सम्मा सम्बुद्ध भगवान्को धातु। आज हेर्नुहोस् त भगवान् बुद्धका यहाँका दारहरू पनि उहाँ पुगिसकेका छन्, के अरे तयौपीमा छन् कि छैनन्? चिना मुलुकमा पुगिसक्यो। हाम्रो नेपालीमा चाहिँ के छ त? अनि के छ? के चाहिँ राखेका छौँ? एउटा नेपालमा धरी हाम्रो नेपालीले बनाएको राम्रो चेती अझैसम्म छैन। अरू बाहिरकाले गर। आज नेपालमा पनि नेपाललाई चाहिँ यदि बिक्री गर्छु त नेपालमा लुम्बिनी इत्यादि आज सम्मा सम्बुद्ध भगवानको गायालाई बिक्री गर्छु भनेर चाहिँ बर्माहरूले के भन्छन् भन्दाखेरि बर्मा देशमा भएभरिको सुन बिछाएर किन्छु भन्छ, त्यति महत्त्व दिन्छन्। तपाईँ हामीले चाहिँ खै अनि महत्त्व दिएको? बर्मा देशमा भएभरिका सुन बिछाएर किन्छु भन्छन्, मिल्छ यदि भनेर। बर्माले चाहिँ सम्मा सम्बुद्ध भगवानको लागि उनको श्रद्धाले चाहिँ गर्न आँट्यो भने केही पनि छोड्दैनन् नि। तपाईँ हाम्रोमा चाहिँ केही पनि छैन त्यस्तो खालको नि। मान्नको लागि राखेका हुन्। किन राखेका हुन् त भन्दा मापौटे मिल्छ, मन्दिर ठुलो बनाउन पाइन्छ, त्यत्तिको लागि मात्रै भगवान बुद्धको स्थापना गरेका हुन्, अन्य कुरा होइन। मापौटे मिल्छ, मन्दिर ङारोले बौद्ध भादा भाइले भन्न पाइन्छ, पाइन्छ कि पाइँदैन? तर उहाँले भनेका कुरा केही थाहा छ त? थाहा छैन। त्यति हो, दुईटा कुरा मात्रै छन्। अनि अर्को कुरा मुसल्टे हो भनेर काटाइबाट बाँचिन्छ, त्यही भएर नागरिकतामा हिन्दू बौद्ध बौद्ध पनि हालेका छन् कि छैनन्? छन्, निप होइन त? हो, त्यतिको लागि मात्रै गरेका हुन्। अहिले यहाँ भनेको पनि यो चाहिँ चेतीका कुरा भन्दा भन्दै नि के भयो त भन्दाखेरि मेन रोडबाट बिचा बिचाका रोडमा पुग्दैछ नि, चेतीका कुरा गर्दा गर्दै होइन त? फेरि मेन रोडमा जान पर्यो। अघि के को कुरा गर्दै थिए? चेती होइन त?
कहाँबाट सुरुवात गरेको भन्ने त अब जान्न पर्यो नि, फेरि चेतीमा लान पर्यो कि परेन? चेतीका कुरा गरिँदै थियो। चेती भनेको कस्तो खालको हो भन्ने कुरा तपाईँले बुझ्नुभयो होला नि। आज स्वेडगौँ चेतीमा पनि भगवानका धातुहरू छन् कि छैनन्? चाइठियो चेतीमा पनि भगवान बुद्धका धातुहरू छन् कि छैनन्? छन्। आज कसले बचाएर राख्दैछ त तिनी? उनीहरू हाम्रो लागि उपकारी हुन् कि होइनन्? बचाएर राख्दैका छन्। तर तपाईँ हामीले चाहिँ के भनिन्थ्यो नजान्दाखेरि बर्माका भगवान बर्माको दस्तुर भनेर भनिन्थ्यो कि भनिन्थेन? ठुलो भइन्थ्यो कि भइन्थेन? आखिरी भगवान चाहिँ कहाँ जन्मिनु भएको त? त्यो चाहिँ किन भन्न नछोड्नु भएको फेरि? बर्मामा भन्ने हो के अरे? बर्माका भगवान बर्मामा भन्नुपर्छ नि, हो कि होइन? हो, त्यो कारणले गर्दाखेरि चाहिँ भगवान कहाँ जन्मिनु भएको ऊ भन्नै छोड्दैनन्। कसै कसै आमाले भनेको सुन्थे नि, म्यासवा फया अत्तुतुबे नारो फया निरोले फया रे आउँछ कि आउँदैन? मेस्वा फयाको बैतनो नागा फान्सिना। हेर्नुहोस् है, यत्तिकै बिचरा बर्माहरू नि लाटा हौटेन हौटेन आउँछ कि आउँदैन? कसैले फान्सेना गरेको हो भगवान बुद्धलाई? होइन होइन। 25 प्रकारका कारण छन्, म एक दिन बताउँछु तपाईँ। कसैले फान्सेना गरेर चाहिँ सम्मा सम्बुद्ध भगवान भएर आउनुभएको होइन। भगवान बुद्धको बातमा फान्सेन्से वाडा भनेको छैन, त्यो चाहिँ विशेष जान्नुपर्छ। त्यहाँबाट कसरी एकै हुन्छ, हुनसक्छ त? त्यही भएर चाहिँ बिचरा लाटा लाटा बर्माहरू नि यत्तिकै गरेर त्यसरी भन्दा त बिचराहरू पत्ताइहाल्छन्, उनी पनि कहाँ सबै जानेका छन् र। त्यही भएर त गबाईमा बर्माहरूलाई घुमाएछन् नि। गबाईमा, गबाई त बर्मा देशमा सबभन्दा ठुलो लोकन्तर नरक हो। त्यो गबाईमा कसरी चाहिँ घुमाएका थिए त भन्दाखेरि चाहिँ 18 पुराण उनीहरूको हिसाबले उनीहरूले गर्ने हो नि। 18 पुराणको पूजा लगाएका, पाठ लगाएका के अरे 18 भनेर सस्य पठानच्याङ भनेर लेखेछन्। अब पठानच्याङ त सम्मा सम्बुद्ध भगवानको शासनमा 5वटा मात्रै छ। हेर्नुहोस् है, उहाँ चाहिँ कतिवटा लेखे? 18 भन्दाखेरि अलिअलि समस्या भएको थियो भन्ने कुराहरू पनि मलाई एउटा उपासकले आएर भनेर बताएका थिए। 18 पुराण हुने 18 पुराना च्याङ भनेर लेख्नुपर्छ। उनीहरूको हिसाबले उनीहरूले आफै गर्नुपर्छ। किन यता सम्मा सम्बुद्ध भगवानका कुरालाई लिएर त्यहाँनिर शीर्षक टाङ्ने? त्यो त सुहाएन नि, राम्रो होइन। त्यही भएर चाहिँ अब पठान भनेको त 5वटा पुस्तक मात्रै छन् नि, 5वटा पुस्तक मात्रै छ। अनि त्यो पठान र यताको 18 पुराणसित पनि पठानलाई चाहिँ अब यता 18 पुराणसित पनि तुलना गर्न सकिँदैन। पठान अति गहिरो परमार्थ धर्म हो, होइन, दन्ते कथाहरू होइन। अनि त्यस्तो कुरालाई चाहिँ त्यसरी पनि लेख्ने गर्दथे। अनि अर्को कुरा चाहिँ के आयो भन्नुहुन्छ भने लुट्ठामा भएको कुरा मोगो। लुट्ठामा के चलो भन्नुहुन्छ भने चाहिँ उनले साङ्गे गर्छन् कि गर्दैनन्? उनको हिसाबले उनले हाम्रो साङ्गे हो भन्नुभयो, हामो फेबुले तुरु भादा तुरु चाहिँदैन लौले दाबीमा यताको चाहिँ गएर तानेर नहाल्नु, गाह्रो कठै लौटा भनेर। निरोले कठै सिराला रे बर्माहरूले बिचरा। अब कठै भनेको थाहा नै छैन अर्थ के हो कठै। कठिन भन्ने शब्दबाट आएको, यो दान गर्न चाहिँ कठिन छ भन्ने कुरा चिवर दानलाई भनेको होइन कठिनमा हो। त्यसरी जान्नुपर्छ। मैले भन्न खोजेको चाहिँ आफ्नो तर्फबाट गर्ने आफ्नै तरिकाले जानु, यताका कुराहरूलाई चाहिँ लिएर मिसाएर नभन्नु हो त भन्न खोजिएको होइन त। अट्टुटु भए कसै कसैले, तर त्यस्ता चाहिँ कसले भन्छ त भन्दा आमै पार्टीहरूले धेरै भन्छ, बिचरा पढेकै छैनन्, मन पऱ्यो अट्टुटु भए। पढेर जानेर भनेका थिए भने यसो सुहाउँथ्यो नि, कता फर्केको थाहा छैन, तिनी आमैले भन्छन् अट्टुटु भए। आउँछ कि आउँदैन? यो चाहिँ मैले चाहिँ गिराएर भनेको चाहिँ होइन। त्यही भएर जस्तो छ त्यस्तै भयो, आफ्नो आफ्नो तर्फ भने आफ्नै तर्फ आफ्नै रफ्तारले जानु। पहिला यस्तो थियो भनेर अहिले चाहिँ तिनलाई परिवर्तन गर्न पाइँदैन। अब कसै कसैले अब यो उनीहरूको हिसाबले, हिन्दूसेनको हिसाबले चाहिँ त्यो रामायण पाठहरू गर्छन् नि। रामायण पाठहरू गर्दाखेरि चाहिँ अनि के मिसाउन थाल्छन् त भन्दाखेरि पञ्च इन्द्रिय इत्यादि के भनेर यो यसो यो यसो भनेर चाहिँ त्यसमा घुमाउन थालेका छन्।
घुमाउनमा सबभन्दा सिपालु पण्डितजी चाहिँ नाला बस्तीका भएछन् अहिले मगौमा चाहिँ नै, त्यसरी घुमाएर थालेका छन् भयो। हो त्यो चाहिँ के गरेको त भन्दा यता सम्मा सम्बुद्ध भगवानका कुराहरूलाई लगेर मिसाएर फिटिएको। त्यसरी फिट्न चाहिँ उचित हुन्न। आफ्नोमा जस्तो छ त्यस्तै नै बताउन पर्दछ, फिट्न त पाइँदैन। हाम्रो पनि अब एक एक त विचार गर्न पर्छ नि, किन आफ्नो शासनलाई हामीले सुरक्षा नगरेर कसले सुरक्षा गर्छ? जान्न पर्यो नि होइन, कसले के गर्दैछ कसले के गर्दैछ जान्न पर्यो। अनि जानिसकेपछि चाहिँ यजमानलाई पनि जनाउन पर्यो। जनाउने काम हो कि होइन? मैले चाहिँ जनाउन भनेको आफ्नो तर्फबाट गर्ने, आफ्नै तर्फबाट गर्नु। यता सम्मा सम्बुद्ध भगवानका कुराहरूलाई लगेर हालेर मिसाएर नि व्याख्या कथा, अनि यसो बुद्ध धर्मावलम्बी मान्ने खालको आयो भन्दा त्यता ठ्याक्कै घुमाएर आत्मा छैन, अनात्मा भन्ने उनीहरूमा छैन, अनात्मा भन्ने देशना हालिदिन्छन् त्यहाँ। त्यो उसलाई ठोक्नको लागि हाम्रोमा पनि छ बनाउनु। अनात्मा भन्ने हिन्दू शास्त्रमा छँदै छैन नि, छैन। अनि के हुन्छ त भन्दाखेरि एउटा उपासकले भन्थे, एउटा पण्डितजीले कृष्ण जन्माष्टमीमा, मैले नि भनेर बताएको भए, कृष्ण जन्माष्टमीमा गएका बिचरा उनी चाहिँ त्यस दिन कृष्ण जन्माष्टमीका दिनै यो नि अब उपहारहरू वितरण गर्ने दिन नि, पुरस्कार दिने दिन थियो। नेपाली पढेका, नेपाली कक्षा पढेका व्यक्तिलाई पुरस्कार भन्छ नि, सुपे भयो। अनि हो त्यसरी हुँदाखेरि चाहिँ अनि यताबाट बुद्ध धर्मावलम्बीका व्यक्तिहरूले पनि अब पढाएका थिए नि त नेपाली। नेपाली आफ्नो आमाको भाषा माया लाग्थ्यो, बिचराहरूले पढाए नि। पढाउँदाखेरि चाहिँ त्यस दिन अब सुपे छ, अब यसरी पुरस्कार दिने छ, चलन छ भनेर जाँदाखेरि चाहिँ अनि कृष्ण जन्माष्टमीका कुरा पण्डितजीले भक्काभक आँखा चिम्म गरेर उहाँले प्रचार गर्दै हुनुहुन्थ्यो भयो। गर्दा गर्दै उताबाट बुद्ध धर्मावलम्बी खालका घुसेर आए भन्दा बित्तिकै अहिलेको देशनालाई ठ्याक्कै छोडिदिएर एकैचोटि अनात्मामा पुऱ्याउनु भएछ। अनि ती उपासकले आएर मलाई सोध्छन्, भन्तेजी जस्तो बनाए पनि हुने नि पण्डितहरूले, जत्ता घुमाउन पनि जान्ने, टपरी गोलो हुन्छ कि कुच्चेको हुन्छ? हो त्यस्तै हो, टपरीको अर्थ नै जता नि घुमाउनु। त्यस्तो गरेर हुन्छ त? हिंसा गरेको होइन है, किन भन्दाखेरि म पनि त्यही अवस्थाबाट आएको नि, थाहा छ नि कसरी यजमानलाई घुमाउनुपर्छ भन्ने कुरा, होइन त? जता घुमाए पनि हुन्छ त। यो चाहिँ किन जनाइदिएको त भन्दा लाटो नहुनको लागि, आफूले सुन्दै सुन्दै जाँदाखेरि यिनले यहाँ यस्तो भन्न थाले भनेर चाहिँ बुझिहालिन्छ। यता सम्मा सम्बुद्ध भगवानका कुराहरू धेरै हालेर आज चाहिँ असेपाइमा कौना पण्डितजीले त अझै यो उतोको कुरा भयो, यो अभिधर्मका कुराहरू पनि हालेर देशना गर्न थाल्नुभएको छ भन्ने कुराहरू पनि थाहा पाइँदै थियो। यो चाहिँ के गर्यो, हुन त आफ्नो हो नि, आफ्नै आफ्नै हिसाबले गर्नुपर्छ नि, किन यता सम्मा सम्बुद्ध भगवानको कुरा हाल्ने भनेर मैले भनेको। हाल्न पाइँदैन, पाइन्छ त? हो त्यसरी हाल्न पाइँदैन। धर्म फरक छ कि छैन? छ, मिल्दैन। मिल्छ त? मिल्दैन, तुलना गर्न सकिँदैन। सम्मा सम्बुद्ध भगवानले बताएको धर्मलाई चाहिँ कसैको सम्प्रदायसित तुलना गर्न सकिँदैन, हो कि होइन? हो त्यो कारणले गर्दा चेती एकै हो भनेर पनि लिन सकिँदैन भने यो चेतीबाट फेरि साना साना शीर्षक लाएर गएको हो। त्यही भएर उता पनि चेती भन्छन्, यता पनि चेती भन्छन्, एकै हो भनेर लिन हुन्न। उता पनि यसरी बताउँछन्, अहिले तपाईँहरूका भन्तेले नि यसरी भन्दाखेरि एकै हो भनेर लिन हुन्न। उताबाट लिएर आएको होइन कि यताबाट चाहिँ शङ्कराचार्यले बोकेर लगेर उता मिसाएका हुन्। त्यही हो सम्मा सम्बुद्ध भगवान नेपालबाट धोतीले लगेका, धोतीले चाहिँ नेपालमा ल्याएर, नेपालकाले चाहिँ धोतीबाट ल्याएका होइनन् नि, नेपालबाट चाहिँ धोतीले लिएर गएका अनि उता गएर मिसाएका। त्यही भएर मादलको स्वर पनि बुझ्नु सुन्नुभएको छ होला नि। धोतीले के भन्छ? तैँले they they, म त दिन्न दिन्न भन्छ, होइन? त्यो धोतीको मादल हो तबेला। नेपालले चाहिँ के गर्छन्, बिचरा बेराको छेउमा बस्छन्। पहिला लुम्बिनी दिन थालिसकेका थिए, जापानले गर्दा रोकिएको, दिम कि नदिम, दिम कि नदिम ने। नेपालीले चाहिँ के अरे, झाम्रे होइन, झाम्रे हो नि, यता र उता गर्ने, दिम कि नदिम। उसले भनेको पहिला यो लुम्बिनीलाई उसको बनाउनको लागि बहुतै कोसिस गरेको, गर्दाखेरि अनि त्यहीँबाट उसले बजाएको आवाज नै त्यस्तै आउँछ, तैँले they they म त दिन्न दिन्न भनेर।
बिचरा नेपाली लाटो बेराको छेउमा बसेर झाम्रे हानो, दिम कि नदिम, दिम कि नदिम। धन्न जापानले चाहिँ अनि आएर के भन्नु भन्दा तेरो झाम्रे रोग दिन हुन्न भनेर अनि आएर बेरा हालिदिएको, नभए लुम्बिनी दिन तयारी परिसकेका थिए। सोझो हैन? त्यही भएर तपाईँहरू पनि दिम कि नदिम गर्दा गर्दै सबै दिएर भ्याइसक्नुभयो अनि भन्नुहुन्छ हाम्रोमा। आफ्नै दिनुभएको कि उहाँबाट ल्याउनु भएको? आफ्नै होइन त? त्यति कुरा पनि जान्न जरुरत छ कि छैन? त्यही भएर यिनी कुराहरू पनि जान्न पर्दछ। यो चाहिँ कहाँबाट छरेर आएका कुरा भन्दा चेतीको बारेमा बुझाउँदा बुझाउँदा एकै हो भनेर लिनुहुन्छ कि भनेर बुझाउँदै गएको। त्यही भएर फेरि ऐको कुरामा जाने चेती, मैले पनि यिनी ठुला ठुला रुख चैत्यहरूलाई मैले पूजा गर्छु अनि मेरा चेला चेलीहरूलाई पनि तिनीहरूलाई पूजा गर्नुपर्छ भनेर चाहिँ अग्निदत्त ब्राह्मणले सिकाउँछन् कि सिकाउँदैनन्? सिकाउँदाखेरि सम्मा सम्बुद्ध भगवान्ले चाहिँ अग्निदत्त ब्राह्मणलाई चाहिँ के भन्नुहुन्छ त भन्दाखेरि, ब्राह्मण रे हेर रे, यसरी यो ठुला ठुला रुख, ठुला ठुला पर्वत नि, ठुला ठुला रुखहरू, ठुला ठुला पर्वतहरू, ठुला ठुला वनहरू अनेक प्रकारका शरणमा परेर चाहिँ नि यो संसार दुःख चक्रबाट मुक्त हुन सकिँदैन। सकिन्छ त? सकिँदैन। त्यहाँबाट सम्मा सम्बुद्ध भगवान्ले चाहिँ गाथाले देशना गर्नुहुन्छ, अघि नै भनेको हो। बहुं वे शरणयन्ति पब्बतानि वनानि च आरामरुक्खचेतियानि मनुस्सा भयतज्जिता। मनुष्य मनुष्यहरू चाहिँ भय तज्जिता शोक त्रास भयमा परेर बहुं धेरै प्रकारका शरणम शरणमायन्ति पर्दछन्। पब्बतानि च ठुला ठुला पर्वतहरूको पनि शरणम शरणमायन्ति पर्दछन्। वनानि च ठुला ठुला वनहरूको पनि शरणम शरणमा यन्ति पर्दछन्। आराम रुख चेतियानि ठुला ठुला आराम ठुला ठुला रुख चेती भन्नेमा पनि शरणम शरणमा यन्ति पर्दछन्। नि किन यसरी शरणमा परेका हुन् त भन्दाखेरि मनुष्य भय तज्जिता, मनुष्य मनुष्यहरू चाहिँ भय तज्जिता शोक भयमा परिएर बहुं धेरै प्रकारका शरणम शरणमा यन्ति पर्दछन् भनेर सम्मा सम्बुद्ध चार आर्य सत्य धर्मलाई यथार्थमा बोध गर्नुभएको सम्मा सम्बुद्ध भगवानले वा आफ्नै नेपाल देशमा जन्मिनु भएको सम्मा सम्बुद्ध भगवानले तौमे माकम धम्म कथिक धम्म सोत तिमी हामीहरूलाई अवोच राम्रै प्रकारले नै देशना गर्नुभएको छ। त्यही भएर मनुष्यहरू रे किन चाहिँ यसरी पर्वतहरूको शरण, रुखहरूको शरण, बिचरा रुखट देवताहरूलाई पनि शरण नभएर केमा बसिराख्न परेको छ? रुखमा। अनि त्यस्तो रुखहरूको शरण, पर्वतहरूको शरण, के को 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 शरण, अनेक प्रकारका शरण लिन पुग्छन् कि पुग्दैनन्? हो, त्यो चाहिँ किन लेखा हुन् त भन्दा मनुष्य भय तज्जिता रे, मनुष्यहरू चाहिँ भय र त्रासमा परिएर, भय र केमा अरे? त्यही भएर तपाईँहरू अनेक प्रकारका साँच्चीकै सोच्नुहोस् त तपाईँहरूले, को को हेमु आशा केबाट सुरु भएको थाहा छ नि? चौयुने भएर डरबाट सुरु भएको। सही हो त त्यो? सही होइन। सही डराउन पर्ने त यहाँ हो नि, आफ्नै पञ्चखण्डमा होइन, आफूले आफूलाई डराउन पर्ने कुरा हो। तर तपाईँ हामी चाहिँ बाहिरमा गएर डराउन पुगेको छ कि छैन? पुगेको छ। त्यही भएर यिनी शरण हुन्छ सबै भय र त्रास डरबाट मात्रै फैलेर आएको। सम्मा सम्बुद्ध भगवान्ले चाहिँ त्यसरी डर भयबाट यिनी मानेर आएका कुरा हुँदा यिनलाई मानेर चाहिँ संसार दुःख चक्रबाट मुक्त हुन सकिँदैन। नेतं खो शरणं खेमं नेतं शरणं उत्तमं नेतं शरणमागमा सब दुःखा पमुच्चति। यसको गाथाको व्याख्या चाहिँ भोलि बल्ल गर्नेछु। आजको धर्मदेशना सही शरण भन्नेलाई यतिमै शेष। साधु।